हर हर महादेव। गुड मर्निङ सबैजनालाई र स्वागत गर्दैछु है फेरि पनि यो मेरो भिडियोमा। र आज चाहिँ हो ट्युसडे। अन्त दुई दिनदेखि मैले भ्लग बनाएको थिएन, भिडियो रेकर्ड गर्ने अल्छी लाग्यो, किनभने भाइ यस्तो गरम छ हो, बाहिर निस्किनु नै अल्छी लाग्यो। अनि हामी कहीँ पनि गइनँ। अब स्याटरडे सबात सकेपछि सन्डेको मेरो कामहरू कतिवटा थियो है, त्यसले गर्दा त्यहाँदेखिको फेरि मलाई त्यो रेकर्ड गर्नु, भिडियो बनाउनु नै मन परेन। घाम यस्तो लागिरहेको थियो, कोठाभित्र बसेको बसै, बसेको बसै। अन्त हिजो चाहिँ बाहिर गएको थियौँ हामी, तर मैले भिडियो बनाउनु पाइनँ, किनकि हामी यस्तो ठाउँमा गएको थिएँ कि जहाँ चाहिँ मैले लाइक अलिकति टाइम निकालेर भिडियो बनाउने त्यो नै चान्सै पाइनँ क्या, किनकि हामी चाहिँ यस्तो ठाउँमा गएको थिएँ जहाँ चाहिँ लाइक रेस्ट्रिक्सन्सहरू कतिवटा थियो क्या, त्यही कारणले चाहिँ बनाउनु सकिनँ। मोस्टली हामी जब बाहिर जान्छु त म चाहिँ एउटा, के भन्छ त्यो, सरकारी दफ्तर, सरकारी अफिसहरूतिर जान्छौँ हामी चाहिँ केही कामले गर्दाखेरि। अन्त सधैँ सधैँ त्यस्तै हुन्छ, तर कोही कोही बेला चाहिँ अब अलिकति के भन्छ त्यो, अलिकति ह्यापनिङ जग्गामा जान्छौँ, त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउँछु। तर कोही कोही प्रायः जस्तो चाहिँ म एकदम सरकारी अफिसतिर गइरहेको हुन्छु क्या कामले गर्दाखेरि। सो त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउनु पनि पाइनँ। अनि त्यहाँदेखि चाहिँ आफूलाई पनि त्यो यतिकै रेकर्ड गर्नु पनि अल्छी लाग्यो, किनकि अब भ्यालु नै छैन त्यो भिडियो, अब यदि मैले रेकर्ड गरेँ भने पनि होइन, किनकि त्यो अलिकति हाउडे टाइपको हुन्छ, त्यही कारणले गरिनँ। तर आज चाहिँ हो मङ्गलबार र नयाँ दिन है, र आज चाहिँ होप गर्छु कि राम्रै भिडियो बनाउनु पाऊँ है। र पनि आज बाहिर गए पनि नगए पनि आज चाहिँ बनाउँछु, जेसुकै होस्। र अहिले बिहानको 10 बजिसक्यो होइन, म चाहिँ अघि नै उठेको थिएँ। तर अब उठेर पनि कफी सफी खाएँ, अब रेडी भइसकेको छु होइन बाहिर जानुको लागि। अब कतिखेर बोलावा आउँछ र म जान्छु भनेर पर्खी बसिरहेको छु। र नि त है, हेरौँ आजको दिन के हुन्छ कस्तो हुन्छ है त, भित्र होस्। अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि, अब प्रायः जस्तोहरू मेरो चाहिँ साथीहरू हिन्दी बोल्नेहरू छ हो, त्यहाँदेखिको के भन्छ, मणिपुरको मणिपुरी भाषा बोल्नेहरू प्रायः प्रायः सबैजना त्यस्तै छ। नेपालीमा चाहिँ अलिकति कम्ती नै छ हो। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो भयो। अब कतिजनाले मलाई मणिपुरी भाषामा भ्लग बनाउनु भन्छ या हिन्दीमा बनाउनु भन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालीमै बनाऊँ जस्तो लाग्छ होइन। तर अब खोइ, अब नेपालीमा बनाउँदाखेरि चाहिँ हाम्रोहरूले चाहिँ नि सपोर्ट गर्दैन क्या। अब म त नयाँ मान्छे हो युट्युबमा, अब त्यो नयाँ मान्छेको लागि त अब अलिकति अप्ठ्यारो नै हुन्छ लाइक सपोर्ट पाउनु होइन। तर अब साथीभाइहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब मैले हिन्दीमा बोल्नु या मणिपुरी भाषामा बोल्नु भन्छ, अब नेपाली भाषा बुझ्दैन नि त। अनि मलाई चाहिँ फेरि हिन्दीमा बोल्न आउँछ, तर त्यस्तो एउटा कन्फिडेन्ट छैन, कन्फिडेन्स नै आउँदैन त्यो बनाउँदाखेरि है। बोल्नु अब अलिक अप्ठ्यारो हुन्छ, किनकि अब प्रायः जस्तो म नेपाली भाषा बोलिरहेको हुन्छु, त्यसले गर्दाखेरि चाहिँ हिन्दीमा बनाउनु अलिकति अप्ठ्यारो हुन्छ। र अन्त मणिपुरी भाषा चाहिँ म प्रायः प्रायः जस्तो मेरो आमासँग मात्रै बोल्छु, अनि कोही कोही बेला अब साथीभाइहरूसँग फोनमा बात माऱ्यो भने मात्रै। अनि त्यो कन्फिडेन्स नै हरायो क्या मणिपुरी भाषा बोल्नु, हिन्दी बोल्नु। अब नेपाली भाषा रेगुलर नेपाली भाषा बोलिरहेको हुन्छु, त्यसले गर्दाखेरि चाहिँ नेपाली भाषामै भिडियो बनाऊँ बनाऊँ जस्तो हुन्छ क्या। तर अब यसो सोच्दाखेरि चाहिँ अब हाम्रो नेपालीहरूले प्रायः जस्तो सपोर्ट नै गर्दैन। कतिजनाहरूको भिडियो पनि देखेँ मैले है, अब नेपालीमा भिडियो बनाउनेहरू, कन्टेन्ट क्रिएट गर्नेहरू हुन्छ नि, अब हिन्दीमा भिडियो बनाइरहेको हुन्छ र हिन्दीमा बनायो भने चाहिँ राम्रो एउटा रेस्पोन्स पनि पाउँछ भिडियोमा। तर अब मलाई चाहिँ त्यस्तो मन लाग्दैन, खालि अब नेपालीमै बनाऊँ जस्तो लाग्छ। र म पनि मेरो नेपाली भाषा अलिकति तलमाथि हुन्छ, किनकि म पनि सानैदेखि लाइक अब मणिपुरी भाषा बोलेर हुर्केको, त्यहाँदेखिको हिन्दी अब बाहिर अब हाम्रो जग्गादेखि बाहिर निस्केँ होइन, देहरादुन जस्तो ठाउँमा गएर पढेँ म। अनि त्यहाँ अब पढ्दाखेरि चाहिँ अब हिन्दी मात्रै बोलेँ, अब मणिपुरी भाषा बादमा हिन्दी भाषा बोलेरै अब त्यो मेरो जिन्दगी कट्यो। अब जिन्दगी त के नि, अब अझै पनि चलिरहेको छ, तर नेपाली भाषा चाहिँ त्यति साह्रो बोलेको थिइनँ र सिक्दैछु नेपाली भाषा अझै पनि क्या। कतिवटा चिजहरू मैले बुझ्दिनँ, अनि त्यसले गर्दाखेरि चाहिँ नेपाली भाषामै भिडियो बनाऊँ, के के गरौँ जस्तो हुन्छ र कन्फिडेन्स पनि आउँछ नेपाली भाषामा चाहिँ अलिक, किनकि म आजभोलि अलिक रेगुलर नेपाली भाषा बोलेर क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ। र अब केही कुरा भिडियो बनाउँदाखेरि साथीभाइहरूले "अरे हिन्दी में बोल ना, मणिपुरी भाषामा बोल न" भनिरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक कता कता बनाउनु पनि मन लाग्दैन भिडियो, किनकि त्यो भ्युवर्स डिभाइड हुन्छ नि त भाषाले गर्दाखेरि। अब नेपाली भाषा बोल्नेहरू त्यति प्रायः जस्तोहरूले हेरिदिँदैन या सपोर्ट गर्दैन। अब हिन्दी बोल्नेहरूले चाहिँ एकदमै लाइनमा बसिरहेको हुन्छ कि "भाइ, हिंदी में बोल, हिंदी में बना, तब जाके तुम्हारा भिडियो भाइरल होगा, ये होगा, वो होगा" भन्छ। तर त्यो कन्फिडेन्स नै आउँदैन। हिन्दीमा बोल्यो कि त्यो के दिमागमै आउँदैन, के बोलौँ के बोलौँ जस्तो हुन्छ। अनि त्यस्तै हो। भाइ, भर्खर हामी चाहिँ नेतन्या भन्ने ठाउँमा आएको छु हो। म चाहिँ बस्छु जेरुसलेम डिस्ट्रिक्टमा है, अन्त आएको छु अपोजिट डाइरेक्सन नेतन्यामा, लाइक लगभग 150 किलोमिटर्स टाढा होला। अब सोच्नु न आफै, यहाँ आएँ, अब के कामको लागि आएको थिएँ नि, अघि चाहिँ एउटा काम खालि 2 मिनट गफ गरेर, 2 मिनट गफ गरेर चाहिँ अन्त यता आएँ म बिचको छेउमा। यतापट्टि चाहिँ समुद्रहरू छ। अब मलाई थाहा छैन अब के गर्न आएको, but still 150 kilometers drive गरेर 2, 2.5 घन्टा है, अनि आएको छु। अब हेरौँ कस्तो हुन्छ नेतन्याको लाइफ सिटिज। आम्बो, यो क्यामेरामा चाहिँ अलिकति देखेन होला, हावा कस्तो चल्दैछ हो। यस्तो दामी छ कि लाइक यो जुन पिलर देख्दैछ नि, यस्तो लाइक कमसे कम 6 स्टोरी बिल्डिङको हाइटको होला यति चाहिँ। यस्तो दामी छ। This is it है, यम। And I don't know, अचम्म लाग्छ भाइ। इजरायल चाहिँ काममा निस्किँदा निस्किँदै यता र उता हिँड्दा हिँड्दै सबै घुमिसक्यो। खालि अस्ति पनि भनेको थिएँ, इलात घुमिनँ, अनि तिबेरियाहरू, ग्यालिलीहरू घुमेको छुइनँ, गोलन हाइट्सहरू त्यस्तोहरू। अरू चाहिँ काममा सबै जग्गा भ्याएको छु। यो मजै मजा छ। भोक लागिसक्यो यार, बिहानदेखि केही खाएको छुइनँ। अब खाना खानै पर्छ होला अलिक। अब कतिखेर खान्छ कुनि मेरो बोसहरू। 2 किलोमिटर हिँडिसक्यो नि हो। यहाँदेखिको भ्यू हेरौँ ल। ऊ ला ला, look at this view. Holy shit. यिनीहरू चाहिँ उहाँ पर ढुङ्गा हाल्नको लागि उयो गर्दै गर्दै होला, या उतादेखि ढुङ्गा निकालेर यहाँ हालेको होला, यहाँदेखि त्यो त्यस्तै प्रकारको है। Just think about it है, बेलुकाको टाइम दुई दुईवटा बियर हो, एकजना साथीसँग आएर यहाँ बसेर चाहिँ खानु भने कस्तो चाहिँ मजा आउँथ्यो होला। अन्त लाइक यो एरियामा हेर्नु न, रेसिडेन्सियल एरिया हो, कस्तो चाहिँ महँगो होला यहाँनिर घरहरू क्या, बुझ्नुभयो? सी फेसिङ घरहरू हो, कस्तो डरलाग्दो डरलाग्दो महँगो होला कि। अनि फेरि ओन्ली धनी people can afford it है। Look at that building, त्यहाँ माथिदेखिको भ्यू सेटिस हुन्छ। मान्छे लाइक प्रपर नेतन्यामा चाहिँ नि एउटा हर्चेलिया छ जहाँ चाहिँ बिग सटहरू बस्छ र अर्को नेतन्या बिग सटहरू बस्ने ठाउँ क्या। यस्तो दामी दामीहरू छ नि यहाँनिर घरहरू। सेटिस। Oh shit, I remember. ऊ यहाँ पर बिल्डिङ, यो सेकेन्ड बिल्डिङ छ नि यतापट्टि यो, त्यो बिल्डिङमा चाहिँ म पहिला एउटा काम हेर्न आएको थिएँ। आम्बो, सेटिस दामी। अब थाकिसक्यो नि हौ, के भन्नु। यो सुल्खान दबिद भन्नेमा खाना खायो हो, भेडाको कबाब, पिटा, सलाद, ए साला, ट्याम्मै भयो। अब चाहिँ फर्किँदैछु घर। अब घर फर्किने हो कि कुनि कता हो, तर फर्किँदैछु। दिउँसोको 2 बज्यो। के गर्नु होइन, खाना खानु आएको थियो खासमा। 100-150 किलोमिटर टाढा खाना खानु आएको थियो हामी। अचम्मै लाग्यो। प्याजको चिप्स, आलुको चिप्स उब्रेको थियो हो, यो लिएर आएँ सलादसँग। अन्त बाई बाई नेतन्याहु। गएको अब। להתראות है। बाई।
כן, אין בעיה, אז הוא יכיר והוא יראה מה. הוא יכיר ויראה.
हामी चाहिँ भर्खर आइपुग्यौँ र आएर पनि मेरो काम सक्यो। पानी खान्छु। पानी खाइसकेर चाहिँ गएर सुत्छु। अलिकति बोकेर जाउँ। यहाँ चाहिँ सधैँ क्यान्डल बाल्छ, उनीहरूको पूजा गर्ने ठाउँ। यो चाहिँ मेरो खाना भरे बेलुकाको लागि। बिजोग छ। तर्स्यो भएर। आमामामा, घाम भाइ। मेरो रुम चाहिँ म बसे पनि नबसे पनि उयो के भन्छ, एसी खुल्लै छोड्छु, खुल्लै छोड्छु क्या। अब म बाहिरबाट फर्केर आउँदाखेरि चिसो होस् भनेर। नभए त नि आम्बो ओभनभित्र बसेको जस्तो फिल हुन्छ। पिज्जाहरू कसरी पाक्छ होइन, हो त्यस्तो टाइपको। थाक्यो। שלום, שלום, מה שלומך? מה שלומך? बोल्दैन त। מדבר नेपाली? כלב? यसलाई कुकुरलाई כלב भन्छ। כן, שב. מה נשמע? איך קוראים לך? यी मान्छेहरूले यो ठाउँमा बसेर कस्तो लाइक हुन्छ नि, आरिस गर्छ कि यस्तो ठाउँमा बस्नु पुरा इच्छा लाग्छ, सहर सिटीमा बस्नु कस्तो अप्ठ्यारो लाग्छ होइन, मन पर्दैन, हल्लाखुल्ला हुन्छ भन्छ र यस्तो ठाउँमा बस्नु खोज्छ क्या प्रायः प्रायःहरू। अन्त म चाहिँ यहाँ बस्नु पाइरहेको छु, चान्स पाइरहेको छु होइन, तर भ्याल्यु नै छैन भाइ, किनकि जहिले यही देखेर क्या त्यो हुन्छ नि, युज टु हुने, युज टु भयो, बानी भयो, जहिले यही नजारा देखेर चाहिँ यसको भ्याल्यु नै नगर्ने क्या। अहिले यहाँ हेर्नु, यो डाँडादेखिको अलिकति अगाडिपट्टि अलिकति त्यो डुम्मै छ हो, राति डल्लै लाइट बल्छ त्यहाँ, यस्तो मिठो या रमाइलो एउटा त्यो जुन नजारा हुन्छ यहाँदेखिको, आम्बो सेटिस हुन्छ।
तर मलाई भ्याल्यु छैन। किन? किनकि म जहिले यही हेरिबस्छु। आजभोलि त यहाँ बस्दिनँ पनि, अल्छी पो लाग्छ हो। यस्तो छ कुराकानी चाहिँ। कुखुरा बासेको सुन्नुभयो होला कि सुनेन कुनि। 7 बज्यो बेलुकाको। अब चाहिँ भिडियो पनि शेष। जय भोलेनाथ, जित रहोस्।